भएको हो, तर छिटो गर्नु भएन। अब यो फोहोर मैलाले मलाई समस्या पर्ने भयो क्या, त्यही कारणले हो सर। ठिकै भयो। यो बाटो राम्रो गराउनु भयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ। अब मेरो घरलाई नि अब असर नपरिकन गराउनु भयो भने सबैलाई राम्रो, त्यही हो मेरो भनाइ सर।
हाम्रो सबैजना नमस्ते। हाम्रो प्रतिक्रिया चाहिँ हामीले सबभन्दा मुख्य बाटो चाहिँ हामीलाई समस्या भएको बाटो नै हो। बाटो यत्रो गाउँपालिका यत्रो छ, तैपनि हामीले यो बस्तीमा चाहिँ बाटोको धेरै समस्या भएको कारणले गर्दा हामीले वाद विवाद आएको थियो। त्यति बेला चाहिँ गाउँपालिका हामीले सानो सिफारिस गरेर सबैको सहमत गरेर त्यसो गरेर चाहिँ गाउँपालिकामा जाँदा चाहिँ गाउँपालिका न्याय समितिका अध्यक्ष उपाध्यक्षज्यूहरूले चाहिँ यहाँ आएर नापिदिनु भयो। नापे अनुसार चाहिँ अब सबैमा सहमति पनि भयो चाहिँ भएको छ। यसमा चाहिँ सबै सहमत भएर गाउँपालिकामा चाहिँ हामीले निवेदन यो योजना प्रोजेक्टको लागि सानो निवेदन लेखेर ल्याउनु भन्नुभएको थियो। हाम्रै कारणले गर्दा ढिलो भएको छ।
ए मेरो त अब त्यही बाटोको समस्या हो के। अनि यो छिमेकीहरूले जथाभावी गर्नुभयो। अब त्यहाँको घरभित्र पानी आयो भने हावा सबै भित्र पसल्छ कि त्यहाँ बालुवाहरू। अनि यो समाजहरूले अब यहाँ नबनाउनु भएपछि त मेरो त अब यहाँ पर्खाल लगाएर राम्रै गर्नु पऱ्यो। मैले त समाजहरूले गर्नु भएन भने बाटो म आफ्नो उसमा अब पर्खाल लगाएर उस गर्छु भन्ने उस छ मेरो। अब उहाँहरूले अब बाटो चाहिन्छ भने गर्नु हुन्छ छिटो। अब घरको अगाडि अब त्यस्तो फोहोर मैला गर्न भएन होइन, त्यही हो सर मेरो।
दुई तीन पटक छलफल भयो र त्यसको पुनः न्यायिक समितिले दुवै पक्षलाई जलजला गाउँपालिकामा बोलाएर अब त्यसको सहज तरिकाले त्यो समाधान भएको छ। गतमा त्यो पुरा भएको छ, तर व्यावहारिकतामा त्यहाँका उपभोक्ताले अझ त्यसको सुविधा पाउन सक्नु भएको छैन, किनकि बाटो साँघुरो छ, त्यसलाई अलिकति खर्च लाग्ने भएको हुनाले उहाँहरूको आशा छ जलजला गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यूले केही बजेट राखिदिएमा भनेर उहाँहरूले कुरा राख्नुभएको पनि थियो। पनि त्यो बाटोको लागि उहाँहरूले सुविधा पाउनुभएको छैन। अब यसरी एउटा प्रक्रियामा मात्र पुगेर समाधान भएर उहाँहरू फेरि वर्षौँ कुर्न पर्ने स्थिति नआओस् र त्यसैका लागि जलजला गाउँपालिका वार्ड नम्बर 2 को वडा कार्यालय मार्फत त्यहाँ आवश्यक बजेट, मैले यति भन्नु आवश्यक पनि रहेन र आवश्यक बजेट त्यहाँ वडा मार्फत प्रस्तुत गरेर त्यो बाटोलाई सहजीकरण गराएर त्यहाँका जति पीडित उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले पहिलो यातायात, खाद्यान्न निर्माणको सुविधा पूर्ण रूपले उपभोग गर्न पाउन् भन्ने मेरो आशा र अपेक्षा छ।